साथीहरू नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईँ समक्ष एउटा राम्रो भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा म साथीलाई छोटकरीमा भन्न चाहन्छु कुन विषयमाथि आधारित छ भनेर। आजको यसमा तपाईँले सबभन्दा फर्स्टमा तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो डेस्कटपमा भएको जसरी माई कम्प्युटरको आइकन भयो, रिसाइकलको आइकन भयो या कन्ट्रोल प्यानल भनौँ होइन, कि भने अब माई नेटवर्कको अप्सनहरू पनि हुन्छन् होइन। त्यो यदि तपाईँको छैन भने चाहिँ त्यसलाई अब हामीले कसरी डेस्कटपमा सो गर्न सक्छौँ भनेर होइन। र साथैमा तपाईँले यसमा अर्को चाहिँ मैले यसमा के जोडेको छु भनेपछि तपाईँको हिडन फाइल होइन, तपाईँले कुनै पनि फाइललाई या फोल्डरलाई तपाईँले चाहनुहुन्छ कि त्यो तपाईँ बाहेक अरू कसैले पनि नहेरोस् होइन, त्यस्तो खालको केही छ भने पनि तपाईँले चाहिँ त्यसलाई माई कम्प्युटरमै कसरी त्यसलाई हिडन गर्न सक्नेछ होइन, र आफैले चाहिँ त्यो हिडन भएको फाइललाई चाहिँ पछि कसरी हेर्न सकिन्छ भन्ने चाहिँ तपाईँलाई यस भिडियोमा चाहिँ सिक्न पर्नेछ। र यसपछि साथीहरू तपाईँको रिसाइकल बिनमा चाहिँ जस्तै हामीले कुनै पनि फाइल डेस्कटपमा छ या कुनै पनि यसमा छ, हामीले डिलिट गर्दाखेरि त्यो डाइरेक्ट डिलिट भइदिन्छ क्या होइन, त्यसले एकचोटि पनि नोटिफिकेसन दिँदैन कि डिलिट गर्ने कि नगर्ने भनेर होइन। कतिपय ठाउँमा दिन पनि दिन्छ तर कुनै कुनै ठाउँमा सायद यो नदिला होइन। त्यो अप्सन चाहिँ कसरी आउँछ सोध्न जुन एउटा हुन्छ अब हामीले जज गर्नुको लागि, अँ भाइ कतिपय कुरा के छ तपाईँले डिलिट थिचिदिनु भयो फाइल गइहाल्छ, तर अब त्यो तपाईँलाई सायद इम्पोर्टेन्ट थियो होला होइन, फेरि त्यो रिसाइकल बिनमा गएर रिस्टोर गर्नुपर्छ क्या होइन। त्योभन्दा बेस्ट बरु उसले एकचोटि एउटा नोटिफिकेसन दिए चाहिँ बेस्ट हुन्छ होइन। सो त्यो नोटिफिकेसन चाहिँ कसरी यदि तपाईँको आउँदैन भने चाहिँ त्यो रिसाइकल बिनको जुन नोटिफिकेसन चाहिँ कसरी आउँछ, डिलिट गर्नुभन्दा अगाडि उसले चाहिँ हामीलाई कसरी एकचोटि उसले नोटिफिकेसन दिन्छ, त्यो चाहिँ तपाईँले यस भिडियोमा हेर्न सक्नुहुनेछ। साथीमा साथीलाई म भन्न चाहन्छु तपाईँले कतिपय कुराहरूमा हेर्नुहोला, जसरी तपाईँले my computer open गर्नुभयो या तपाईँको डेस्कटपमा कतिपय इमेजहरू हुन्छन्, अब त्यसको चाहिँ प्रिभ्यू राम्ररी आएको हुँदैन, या तपाईँले my computer open गर्नुभयो तपाईँको डी ड्राइभमा या ई ड्राइभमा कतै सेभ छ होइन फाइल, अनि त्यस्तोको अब प्रिभ्यू चाहिँ आउँदैन, त्यसलाई डबल क्लिक गरेर ओपनै गर्नुपर्ने हुनेछ होइन। सो त्यो चाहिँ अब अटोमेटिकली प्रिभ्यू चाहिँ आइरहेको छ होइन। अब प्रायः जसो साथीहरूको सेटिङ चाहिँ बनिरहेको हुन्छ, तर कतिपय यसमा के हुन्छ त्यो सेटिङ बिग्रिसकेको हुन्छ फर्मेट गरेको कारणले गर्दाखेरि या अन्य कुनै कारणले गर्दाखेरि। सो त्यस्तो सेटिङ बिग्रेको छ भने होइन, तपाईँको जुन फोटोको जुन फोल्डर छ त्यसमा चाहिँ अटोमेटिकली नै जुन प्रिभ्यू छ त्यसलाई डबल क्लिक नगरिकन बाहिरैबाट नै कसरी त्यो फोटोको प्रिभ्यू चाहिँ हाइलाइट हुन्छ भन्ने बारे चाहिँ तपाईँले यो भिडियोमा चाहिँ हेर्न सक्नुहुनेछ। त आशा गर्छु साथीहरूले भिडियोलाई माया गर्नुहुन्छ होला र राम्रो हेरिदिनुहुन्छ होला भने। र मेरो प्रायः जसो जुन भिडियो छ त्यो टेक्नोलोजीमाथि नै आधारित भएका छन्। सो अब म भिडियोको सुरुवात गर्न चाहन्छु। तपाईँले यदि भिडियो सम्बन्धी केही पनि कमेन्ट गर्नु छ भने पनि प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, राम्रो लाग्यो नराम्रो लाग्यो या तपाईँलाई केही पनि कुरामा चित्त बुझेन भने पनि होइन, किनकि अब आफ्नै च्यानल हो, तपाईँहरूको माया पारेर नै म अगाडि बढ्नेछु। त आउनुहोस् भिडियोको सुरुवात गरौँ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ मेरो जुन डेस्कटप छ यहाँ कुनै पनि आइकन चाहिँ छैन। त म यहाँ चाहिँ जुन माई कम्प्युटरको छ या माई जुन नेटवर्कको अप्सन हुन्छ कि रिसाइकलको हुन्छ त्यो चाहिँ कसरी ल्याउने भनेर त म राइट क्लिक गरेर प्रोपर्टिजमा गएँ, पर्सनलाइजेसनमा र यो म यो थिम्समा गएँ। यहाँ गएपछि तपाईँको यो डेस्कटप आइकन सेटिङ भन्ने अप्सन छ, यहाँ जानु होला र यहाँ पछि देखाएअनुसार नै तपाईँले यो सबैमा टिक गरेर पछि यसलाई ओके गरिदिनु भयो भने चाहिँ, अप्लाई गरेर ओके गरिदिनु भयो भने चाहिँ यो चाहिँ तपाईँको डेस्कटपमा चाहिँ यसरी आउने गर्छ। त एकदमै सिम्पल सेटिङमा साथीहरू ध्यान दिनु होला। र यसपछि म साथीलाई अब अर्को सेटिङ चाहिँ देखाउन गइरहेको छु। जस्तै हाम्रो कुनै पनि फाइल छ, यो फाइलमा चाहिँ जस्तै तपाईँ यसलाई चाहिँ डिलिट गर्नुभयो र डिलिट गरिसकेपछि साथीहरू यो तपाईँले यसले एकचोटि पनि तपाईँलाई पर्मिसन भन्नाले नोटिफिकेसन चाहिँ दिएन डिलिट गर्ने कि नगर्ने भनेर। त यसको लागि चाहिँ रिसाइकल बिनमा गएर राइट क्लिक गर्नु होला, प्रोपर्टिजमा जानु होला र जुन यो डायलग बक्स छ यसमा चाहिँ क्लिक गरेर अप्लाई गरिदिनु होला। यसो गरेपछि के हुन्छ, तपाईँको फोटो जुन छ डिलिट हुनु अगाडि यसले चाहिँ तपाईँलाई एकचोटि नोटिफिकेसन दिन्छ कि यसलाई डिलिट गर्ने कि नगर्ने भनेर। त यो पनि एकदमै सिम्पल र राम्रो खालको अप्सन हो। कतिपय साथीहरूलाई यसमा चाहिँ एकदमै प्रब्लम हुन्छ, थाहा हुँदैन। त यो सेटिङ पनि तपाईँसँग यस्तो समस्या छ भने मिलाइराख्नु होला। त साथी म फेरि देखाइरहेको छु म तपाईँलाई रिसाइकल बिनमा गएर राइट क्लिक गर्नु होला र यहाँबाट तपाईँले साइज पनि मिलाउन सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँले डाइरेक्ट नै डिलिट गरेपछि रिसाइकल बिनमा नआएर डाइरेक्टै फाइल डिलिट होस् भन्ने खालको अप्सन पनि छ, तपाईँ यसलाई पनि टिक लाउन सक्नुहुनेछ। त आशा गर्छु यो सेटिङमा साथीले राम्रो बुझ्नुभएको होला। र यसपछि साथीहरू म तपाईँलाई मेरो अब अर्को सेटिङ देखाउन गइरहेको छु र त्यसको लागि म आफ्नो माई कम्प्युटरमा गएको छु र मैले कुनै पनि एउटा ड्राइभ खोल्छु। यहाँ चाहिँ म तपाईँलाई देखाउन चाहन्छु जस्तै तपाईँको फोटोहरू छन्, हेर्न सक्नुहुनेछ, कसैको पनि प्रिभ्यू चाहिँ हाइलाइट भएको छैन। त यसको लागि के गर्नु होला, आफ्नो भ्यूमा गएर अप्सनमा जानु होला, भ्यूमा गएर अप्सनमा जानु होला र अप्सनमा गइसकेपछि यहाँ चाहिँ एउटा भ्यूको अप्सन हुन्छ, फोल्डर अप्सनभित्र भ्यूको अप्सन छ र त्यहाँ चाहिँ तपाईँको अलवेज सो आइकन भन्ने अप्सन छ, यसमा क्लिक गरेर अप्लाई गरिदिनु होला। त यसरी तपाईँको जुन हाइड भएको फोटोहरू छन्, जुन तपाईँको जस्ट आइकनमा मात्रै छन्, त्यसलाई चाहिँ तपाईँले सजिलै प्रिभ्यू हेर्न सक्नुहुनेछ। म फेरि तपाईँलाई एकपटक देखाउन गइरहेको छु। आफ्नो फोल्डर अप्सनमा गएर भ्यूमा जानुहोला र यहाँ चाहिँ अलवेज सो आइकनमा चाहिँ टिक चाहिँ हुन्छ, त्यसलाई चाहिँ अनटिक गरिदिनु होला। अहिले चाहिँ यो हाम्रो टिक छ, म यो टिकलाई हटाइदिएपछि मेरो प्रिभ्यू चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ सजिलै नै यसरी गरी यो आउनेछ। तपाईँहरूको यो टिक छ भने तपाईँले फोटोको जुन प्रिभ्यू छ हेर्न सक्नुहुने छैन, त्यही सेटिङ पनि मिलाउनु होला। यसपछि म साथीहरूलाई फाइललाई चाहिँ कसरी हाइड गरिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। तपाईँले यही सेटिङबाट फाइल र फोल्डर दुइटैलाई चाहिँ तपाईँले हाइड गर्न सक्नुहुनेछ। त यसको लागि म एउटा फोटो चाहिँ सिलेक्ट गरेको छु। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ मैले यो फोटो चाहिँ सिलेक्ट गरेँ र यसमा चाहिँ म यो फोटो यसमा चाहिँ म राइट क्लिक गरेको छु र म यसको प्रोपर्टिजमा गएको छु। साथीहरू, प्रोपर्टिजमा गएपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हिडनको एउटा अप्सन छ, यसलाई मैले टिक गरेर अप्लाई गरेर ओके गरिदिएको छु र जुन मेरो फोटो थियो त्यो चाहिँ हाइड भइसकेको छ। र अब त्यो फोटोलाई चाहिँ फेरि कसरी हामीले हेर्न सकिन्छ भन्ने हो भने हामी फेरि त्यही अप्सनमा जानुपर्छ, आफ्नो माई कम्प्युटरमा गएर नै भ्यूमा जाने र फोल्डरको अप्सन छ हाम्रो यहाँ चाहिँ फोल्डरको अप्सनमा गएर तपाईँले भ्यूमा जानुहोला र भ्यूमा गएर यहाँ जुन तपाईँको अप्सन छ सो हिडन फाइल भनेर यसमा चाहिँ टिक गर्नुहोला। पहिला चाहिँ मेरो डोन्ट सोमा थियो, अहिले चाहिँ म चेन्ज गरेर सोमा गरिदिएको छु र यसरी मेरो फाइल चाहिँ आइसकेको छ। तर हल्का यसको आइकन तपाईँले हेर्न सक्नुहुनेछ, धमिलो छ अरू फोटोभन्दा। त्यसलाई चाहिँ मिलाउनुको लागि फेरि हामी राइट क्लिक गर्छौँ, प्रोपर्टिज जान्छौँ र यसको जुन हिडनमा जुन चेक छ यसलाई चाहिँ मैले रिमुभ गरेको छु। त यसरी तपाईँले चाहिँ आफ्नो फोटोमा जुन फोटो छन् या कुनै पनि भिडियो छ या अरू पनि तपाईँको केही यस्तो इम्पोर्टेन्ट डाटाहरू छन् त्यसलाई चाहिँ तपाईँले यही सेटिङबाट हाइड गर्न सक्नुहुनेछ। त म सेटिङ साथीहरूलाई देखाइरहेको छु बारम्बार, राम्ररी बुझ्नुहुन्छ भनेर एकदमै ध्यान दिएर हेर्नुहोला साथीहरू। र म तपाईँलाई एउटा फोल्डर देखाउँछु, फोल्डर पनि ध्यान दिएर हेर्नुहोला कसरी चाहिँ तपाईँको हाइड हुन्छ भनेर। दुईवटा अप्सन छन्, तपाईँले तलको राख्यो भने त्यो फोल्डरभित्र भएको सबै कुराहरू हाइड हुनेछन्। त्यसले म तलको अप्सन चाहिँ चुज गरेको छु फोल्डरमा चाहिँ, किनकि त्यो फोल्डरभित्र फोल्डर छ भने सबै एकैचोटि हाइड हुनेछ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ जुन मेरो बिटुट लेखिरहेको थियो त्यो चाहिँ यहाँबाट हाइड भइसकेको छ। र फेरि त्यो सो गर्नको लागि फेरि म आफ्नो माई कम्प्युटरमा गएर भ्यूमा गएर फोल्डर एन्ड फोल्डरको अप्सनमा गएर यहाँ चाहिँ भ्यूमा गएर फोल्डर अप्सनभित्र सो हिडन फाइल्समा मैले क्लिक गरेर अप्लाई गरेको छु। र यो जुन यो फोल्डर पनि छ अरू फोल्डरभन्दा अलिकति धमिलो देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। त यसलाई पनि मैले ओके गरेपछि यसको प्रोपर्टिजमा गएर जुन एउटा हिडनको जुन अप्सन छ मैले त्यसलाई चाहिँ जुन चेक लागिरहेको छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ म रिमुभ गर्छु। त यसै साथीहरू एकदमै सिम्पल ट्रिक छ, आशा गर्छु साथीहरूलाई मन परेको होला। त साथीहरूसँग म बिदा चाहन्छु। बाई साथीहरू।
Making up for teenage